ग्रुप फोटो ठ्याक्कै खिच्नु। त्यहीँ बसेर, त्यहीँ बसेर, त्यहीँ बसेर, त्यहीँ बसेर, त्यहीँ बसेर।
अब सबैजनालाई थाहा छ होइन, अब जुन अहिले हामी जुन पीडाले गुज्रिरहेको थियौँ होइन, अहिले डोमेस्टिक स्ट्रक्चर भनौँ कि एउटा राम्रो मैदान पनि छैन होइन, त्यो भनौँ कि अब हाम्रो कुनै नेसनल गेम नहुनु भनौँ होइन, अब त्यो सबै हुनुको बिचमा हामी चाहिँ अहिले पनि गएर त्यस्तो रिजल्ट ल्याउन सफल भयौँ। I think nothing could be better than that. अब योभन्दा राम्रो हुनै सक्थेन सायद होइन, जुन एउटा ओडिआई नेसन अब नेपाल आगामी 4 वर्षको लागि भयो। It feels like अब यो चाहिँ अब एउटा फेरि एउटा नयाँ नेपालको सुरुवात भएको छ र यो मोमेन्टमले चाहिँ क्यारी गरिरहेको छ।
यसलाई फ्रुटफुल बनाउनलाई चाहिँ अब फ्रुटफुल गर्न के गरिनुपर्छ?
I think सबैजना अब इमान्दार हुनुपर्छ, अनिवार्य नै हो, सबैजना चाहिँ इमान्दार हुनुपर्छ। जसले अब जुन पनि अब हाम्रो जुन पनि क्यान होस् या हाम्रो नेपाल क्रिकेट बोर्ड होस्, अब जो पनि आउँछ, अब सबैजनाले आफ्नो जसरी सबै प्लेयरहरूले इमान्दार भएर अहिलेसम्म काम गरिदिनु भएको छ होइन। अब आउने जति पनि अब जुन मान्छेले आफ्नो पद सम्हाल्छ होइन, उहाँहरूले चाहिँ आफ्नो काम इमान्दारीले गरिदिनु भयो भने I think नेपालले वर्ल्ड कप छिटै खेल्छ।
आफ्नो पर्फर्मेन्सको बारेमा के भन्नुहुन्छ?
ओके, अझै पनि राम्रो गर्नु छ नेपालको लागि। अहिले पनि it was good, but जहिले पनि सधैँ पनि राम्रो गर्दा पनि पुग्दैन होइन, अझै पनि राम्रो गर्नु।
Thank you, congratulations.
अहिलेसम्म हाम्रो क्रिकेट इतिहासकै सबभन्दा ठुलो उपलब्धि हो। ओडिआई स्टेटस भनेको एउटा फन्डिङदेखि लिएर खेलाडीहरूको एउटा जुन जीविकोपार्जनदेखि लिएर क्रिकेट खेलको जुन एउटा भविष्य छ त्यसलाई सुनिश्चित गर्ने हामीले एउटा बेस पाएको छौँ र यो धेरै वर्षदेखिको हाम्रो एउटा सपना थियो सम्पूर्ण खेलाडीहरूको कि ओडिआई राष्ट्र बन्ने भनेर, र त्यो पुरा भएको छ। अब आशा गरौँ कि अब आउनेको 4 वर्षमा हामीले एउटा राम्रो ठाउँ खडा गरेर आगामी दिनमा नेपाल क्रिकेटलाई अझ माथि पुर्याउन सकौँ।
यसको इम्प्याक्ट चाहिँ के
म्यासिभ क्रिकेटले यति धेरै माया गरिदिनुहुन्छ आजकल सबैजनाले। अब हामी क्रिकेट खेल्छौँ, क्रिकेट खेलेर जित्दाखेरि सम्पूर्ण नेपालीहरू सबैजना खुसी हुनुहुन्छ भने त्योभन्दा ठुलो खुसीको क्षण केही पनि छैन होला सबैको लागि। त्यसले गर्दा अब आशा गरौँ आगामी दिनमा पनि हामीले अझ राम्रो प्रदर्शन गरेर नेपाल क्रिकेटलाई अहिले ओडिआई स्टेटस पाएको छौँ, आगामी दिनमा विश्वकपसम्म फेरि खेल्नको लागि।
जस्तो अब हामीले ठुलो
हजुर, किन अब पुरा जिम्मेवारीको हो एज अ टिम। अब हामीले भनौँ न, अब खेलाडीहरूले आफ्नो जिम्मेवारी पुरा गरिरहेकै छन्। अब जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, पदाधिकारीमाथि र सम्पूर्ण देशमाथि पनि एउटा जिम्मेवारी छ कि अब क्रिकेट खेललाई कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि भनौँ न अब क्रिकेटले र जुनै पनि खेलले यदि राम्रो चाहिँ प्राथमिकता राखेर चाहिँ अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ। हजुर, एउटै कुरा हो, सुन्दै भन्दै आएको कि घरेलु क्रिकेटको संरचना, अब हाम्रो भनौँ पूर्वाधार, खेलाडीहरूको हेरचाह र अब चाहिँ हामीले एउटा प्रोफेसनल सेटअप चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि ओडिआई राष्ट्र स्टेटस मात्र पाएको छौँ र काम गर्नुपर्ने धेरै छ हामीले अगाडि। आशा गरौँ आगामी दिनमा हामीले एउटा राम्रो स्ट्रक्चर बनाएर अगाडि बढ्ने हो भने हामी निरन्तर रूपमा ओडिआई राष्ट्र बनिराख्न सकिन्छ। नेक्स्ट भनेको अब हामीले अभियसली वर्ल्ड कप हो, त्यो नेक्स्ट भनेको अब आउने 10-12 वर्षमा, 12देखि 12 वर्षभित्रमा टेस्ट राष्ट्र बन्ने चाहिँ हाम्रो
सबैलाई बधाई छ नेपाली होइन, देशको सबभन्दा अगाडि म आउँछु। जति पनि हामीलाई सपोर्ट गर्ने, माया गर्ने क्लाइन्ट्सहरू, नेपाल सरकार, स्पोर्ट्स मिनिस्टर, पत्रकार मित्रहरू सबैलाई पहिला सर्वप्रथम धन्यवाद छ। उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन छ। यो जित एकदमै ठुलो जित हो, नेपालको पहिलोचोटि होइन ओडिआई पाएको छौँ। अब ओडिआईलाई कसरी बचाउने भन्ने कुरा एउटा सबभन्दा क्वेसन छ यहाँनिर।
यो ओडिआई नेसनको स्टेटस पाउनुको अर्थ नेपाली क्रिकेट, नेपाली खेलाडीको लागि ठ्याक्कै के हो?
अब ओडिआई भनेको अब होइन सबैलाई थाहा छ कि एक दिवसीय मान्यता पाएको छ 4 वर्षको लागि। योभन्दा अगाडि T20 पनि हामीले पाएकै हौँ, तर T20 पायौँ होइन, त्यो T20 पाइसकेपछि हामीले के गरेको छु भन्ने कुरा एउटा क्वेसन छ त्यहाँनिर। या सबभन्दा इम्पोर्टेन्ट म भन्छु ओडिआई त पायौँ, खुसी छौँ सबै, तर 4 वर्ष हामीले कसरी चलाउने त क्रिकेटलाई? यही तरिकाले हुन्छ भनेपछि त्यो चाहिँ केही हुँदैन। र त्यसको लागि चाहिँ सबभन्दा पहिला क्रिकेट बोर्ड हुनु पऱ्यो या क्रिकेट इन्स्टिट्युसन हुनु पऱ्यो, अनि 4 वर्ष नयाँ किसिमले संरचना हुनु पऱ्यो क्रिकेटको होइन, 50 overs, 4 days, 2 days, यो कन्सेप्टमा हामी गएपछि हाम्रो क्रिकेट एकदमै राम्रो जान्छ र गर्नु पनि जरुरी छ। हामीले इन्फ्रास्ट्रक्चरदेखि लिएर धेरै कुरा छ। सो त्यो भएपछि हामी क्रिकेट डेभलप गर्छौँ। तर यही हामी कन्डिसनमा हुन्छौँ भनेपछि हामी त्यही हो, फेरि अब त्यो 4 वर्ष भएको हुन्छ, दुई चारवटा म्याच खेल्छ सिद्धिन्छ। सबभन्दा हाम्रो चाहिँ या यो एकदमै एकदमै राम्रो क्वेसन छ। हामीले हाम्रो सुपर सिक्समा जाने ड्रिम नै थियो, हाम्रो सबभन्दा मिसन भनेको नै ओडिआई हो नि, सो मिसन क्लियर। तर हामीले चाहिँ फर्स्ट 3 म्याच हामी 1-1 गऱ्यौँ, तर हामीले चाहिँ लस गऱ्यौँ। तर हामीसँग यति कन्फिडेन्स थियो कि यस हामीले लास्ट दुईवटा म्याच हामी भएपछि भयो भनेपछि हामीहरू म्याच एनएफ हामीहरू चाहिँ अब ओडिआई पाउँछौँ र राम्रो क्रिकेट खेल्नुपर्छ भन्ने केटाहरूलाई त्यति उनीहरूलाई आफूलाई पनि थाहा थियो कि त्यो हिसाबले केटाहरूले हामीले प्लानिङ गऱ्यौँ र हामी सक्सेस पनि भयौँ। त्यही चाहिँ इम्पोर्टेन्ट थियो कि यस हामी तिनवटा म्याच ल्याउस भएर पनि हामीले लास्टको दुईवटा म्याच छोड्यौँ हामीले।
हामी ब्याटिङ गऱ्यौँ नि, एक्स्ट्रा बिल्ड भयो कि के भयो?
जिम्बाब्वे यस एउटा टेस्ट कन्ट्री, एउटा सबै फर्स्ट खेल्दै थियो र एउटा कन्फिडेन्स डेफिनेट यस स्कोरिङ उनीहरूले त्यो अर्को कुरा, तर जुन चाहिँ केटाहरूले खेल्यो 260 प्लस त्यो भेरी इम्पोर्टेन्ट, उसमा 50 पनि लाग्यो।